काँक्रा खाँदैछु। युवाहरूको खाँचो छ। नदीहरूमा कस्तो राम्रो देखिरहेछ भने लाइक, सेयर, कमेन्ट। नमस्ते, welcome back to my another vlog। सबैजनालाई फेरि पनि धेरै धेरै स्वागत छ मेरो भिडियोमा। अनि अहिले चाहिँ म काँक्रा खाँदैछु। अहिले चाहिँ म बाली नाली हेर्न जानु लागेको, किनकि 2-3 दिन भयो एकदम फुक्को छ क्या मौसम, पानी परेको छैन। पानी पर्दा त सिक्सिको हुन्छ नि त बाहिर निस्किनु, त्यसले भएर अहिले चाहिँ बेलुकाको 5 5:30 हुँदैछ। अनि म चाहिँ एकचोटि अस्ति लगाइराखेको कोदोहरू बोडीहरू फेरि हेर्न जान लागेको, गएको छुइनँ। अस्ति बोडी चाहिँ एकचोटि हेरेर आएँ। सो म हजुरहरूलाई पनि देखाउने छु कस्तो भएछ, अनि म पनि हेर्छु। यो पछाडिको चाहिँ बोडीको लागि जग्गा रेडी पार्नु भएको रहेछ बाजेले। अनि म के हेर्न जाँदैछु अब। वाह, यहाँ त फिर्के लगाउनु भएको रहेछ त कोदो बारीमा। यस्तो छ मौसम हुनु पनि। भर्खर कोदो रोप्नु भएको रहेछ यहाँ चाहिँ। खडेरी लागेर चाहिँ यसरी स्प्रिङ्कलै चलाउने बेला भएछ क्या। यस्तो नत्र यस्तो त गर्नु पर्थेन सदा त। यसरी घाम लागेको छ, एउटा बादल छैन हौ आकाशमा, एउटा छैन। भदौरे गर्मी खतरा भयो। ए दुई ठाउँ। यो चाहिँ हिजो या त हिजो बेलुकै होला रोप्नु भएको, गाडेको होइन, फ्याँक्नु भएको रहेछ क्यार। अनि यसरी घामले गर्दा चाहिँ मर्छ भनेर स्प्रिङ्कल हाल्नु भएको रहेछ यहाँ चाहिँ। गाह्रो छ खेती किसानी गर्नेहरूलाई पनि, मौसमले साथ नदिँदा चाहिँ धेरै गाह्रो छ। ओए ओइ, यता चाहिँ झागो चाहिँ अलिक गाडेको रहेछ, फेकेकोतिर चाहिँ यसरी सुक्दो रहेछ। हाम्रो चाहिँ अलिक छिटै रोप्यो र अस्ति अस्ति चाहिँ पानी परिरहेको थियो नि त, अनि त्यही भएर। यहाँ त आधी उधी त जाला जस्तै भएको रहेछ नि त, त्यही भएर स्प्रिङ्कल चलाउनु भएको रहेछ। यहाँ चाहिँ गाड्नु भएको रहेछ। अनि अलिक हरियो देखिरहेछ। हे पर हेरिरहेछ, हान्छ होला हौ। गाउँतिरको मान्छेहरू सबै गाउँ छोडेर सहर पसेर काम गर्ने मान्छेहरू नभएर चाहिँ यसरी बाझै छ बारीहरू। यहाँ पनि केही लाउनुहुन्न होला कि, त्यसले केही रोप्नुहुन्छ कि, गाह्रो छ। गाउँमा एकदम युवाहरूको खाँचो छ। युवाहरू सहर पसे, कोही विदेश छिरे, विदेशिए भनौँ। अनि बाझै बालीनाली फलाउने ठाउँहरू बिजोग भइरहेछ, बिजोग। वा, कस्तो रमाइलो भएको। जुन पनि निस्किसकेछ। हाम्रो घर देखिरहेछ यस्तो। अनि यसरी कुहिरै अलिअलि अहिले चाहिँ बेलुका भएर देखिरहेछ। हाम्रो तल देखिँदैछ कोदोहरू। बुहारीको खाँचो थियो कठैबरीलाई। यहाँ चाहिँ दाल लगाउनु भएको रहेछ अङ्कलहरूले। वाह, हाम्रो पनि कोदो त लास्टै कुहिएको थियो अस्ति अस्ति चाहिँ, अहिले त राम्रो भएछ फेरि, हरियो देखिरहेछ। तल पनि हरियो रहेछ भटमास।
कोही पनि गर्ने मान्छे नभएपछि चाहिँ लास्ट अप्सन चाहिँ मान्छेहरूले यो बाँझो बारीमा चाहिँ दालहरू, बोडी अथवा त्यस्तै केही त्यो एकैचोटिमा उठाउन सजिलो हुने टाइपको चिजहरू लाउनु हुँदो रहेछ क्या। अनि लास्ट अप्सन त्यही, सबैले त्यही गर्नुभएको छ। अनि यहाँ हामीले पनि त्यही गरेको छौँ, पलाइसकेछ हाम्रो बोडीहरू। दाल हो यो चाहिँ, दाल पलाइसकेछ, राम्रो भएछ हौ त्यस्तो पानीमा पनि। यहाँ त अझ बाँकी रहेछ कोदो, कस्तो राम्रो बिउ हो। ओहो हो हो हो, यहाँ चाहिँ धन्न गाडेर राम्रो रहेछ कोदो, दामी हुने पर्यो। यो कोदो चाहिँ दामी हुने पर्यो क्या। हिजो कि अस्तिको दिन रोप्नु भएको थियो अनि गाड्नु भएछ क्या, फेकेर पनि कसैले रोप्छ, गाडेको त यस्तो फुकोमा त राम्रो हुन्छ। सो हाम्रो चाहिँ यता छ, दालहरू पलाएछ, मसिनो देखिरहेछ। अनि कोदो पनि फेरिसकेछ, फेरिएछ फेरिनु चाहिँ, तर बिचबिचमा कुहिएर छैन कोदो। बुट्टा बुट्टा जस्तो देखिरहेछ, कुनै ठाउँमा मरेर खाली भएछ नि त कुहिएर। बरु यो ढिलो रोप्नु भएको चाहिँ दामी भएछ। खेती किसानी गर्नेलाई पनि गाह्रो छ हौ, गाह्रो छ। वाउ, हरियाली देखिन्छ त यहाँदेखि त नि। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, कस्तो रमाइलो देखिएको। नदीहरूमा तिमी, जुन निस्किसक्यो, पवित्र गङ्गा हौ। फेरिएछ कोदोहरू। बाफ्रे, भ्यू त बब्बाल देखिरहेको छ त। राम्रो भएछ हौ, हरियो घाँस। यति पनि बाँच्छ होला जस्तै लागेको थिएन क्या अस्ति त। आम्मामा, पानी त्यस्तो पर्दाखेरि त बिउ पनि उस्तै। आम्मा, यहाँ त ड्याङ्गै छैन, ड्याङ्गै छैन, टाढोदेखि हेर्दा मात्र हरियो रहेछ, छेउमा त खाली। यति धेरै दुःख गरेर चाहिँ नि यस्तो भइदियो भने चाहिँ नि जाँगरै हराउँछ के। उफ, छैन यार बिचबिचमा, त्यहाँ पनि छैन। वाह, यो साइडमा चाहिँ अलिक छिट्टो, सबैभन्दा अलिक भन्दा पनि सबैभन्दा फर्स्टमा रोपेको थियौँ, अलिक ठुल्ठुलो भइसकेको छ। यहाँ चाहिँ फुल्ने बेला भयो जस्तो देखिरहेछ, किनकि यो चाहिँ कार्तिकमा पाक्छ नि त, अनि भदौ असोज, अब असोज लागिहाल्यो, असोज लागेपछि त फल्नु पर्यो कार्तिकमा पाक्नुको लागि त। सो यो भागमा चाहिँ फुल्नको लागि रेडी हुँदैछ जस्तो देखिरहेछ। बढ्दै पनि गर्छ, फुल्दै पनि गर्दो रहेछ क्या। लास्टै रमाइलो मौसम भएको क्या आज तर। वाह, बोडी राम्रो गरी पलाएछ। Happy happy happy. यो चाहिँ अनएक्सपेक्टेडै भएको हो क्या। तर यस्तो राम्रो हुन्छ, मतलब यसरी पलाउँछ भनेर मैले यति थोरै मात्र आश गरेको थिएँ, किनकि हिलै हिलो थियो क्या। अनि हिलोमा चाहिँ त्यसको त्यो जुन बीजहरू हुन्छ नि, त्यसको त्यो बिउहरू चाहिँ कुहिन्छ होला भनेर मैले चाहिँ सोचेको थिएँ, किनकि यति हिलो थियो, यति हिलो थियो। अनि त्यही माथि काँचो भन्दा पनि मल पनि अलिक गिल्लै थियो क्या। अनि फुरफुरको माटोमा चाहिँ अझै राम्रो हुन्छ बिरुवाहरू भनेको सुनेको थिएँ, तर राम्रो भयो हौ। वाह, हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो देखिरहेछ। अब चाहिँ बेलुका भइसक्यो अनि म सबैतिर डुलिसकेँ। अब म घर फर्किँदैछु। म यसरी आउँथिनँ पनि होला कि यसरी हेर्नको लागि, तर फुक्को भयो क्या दिन, कस्तो रमाइलो छ, वाउ जस्तो। अनि यसो डुलौँ न त बारीतिर। अस्ति सब्जीहरू, ए अस्ति त्यत्रो कोदोहरू पनि रोपिराखेको थियौँ, अनि त्यो पनि हेर्दैछौँ कस्तो हुन्छ भनेर। मजा लाग्छ क्या मलाई यसरी त्यो शान्त ठाउँतिर डुल्न। Nature is love. So हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ, कस्तो लाग्दैछ, कस्तो लाग्यो, नयाँ हुनुहुन्छ भने लाइक।
Garcia.
So हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ, कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, पुरानै हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला र सपोर्ट गर्न पनि नछोड्नुहोला। Bye bye.